साथीहरू, तपाईलाई त थाहा छ बलिउडको यङ ट्यालेन्ट एक्टर सुशान्त सिंहको बारेमा। आज एक वर्ष पुगिसकेको छ सुशान्त सिंहको मृत्यु भएको नि। उनलाई बलिउडमा ट्यालेन्ट एक्टर भनेर नि चिन्थे। आज हामी सुशान्त सिंहको बायोग्राफीको बारेमा केही कुरा गर्नेछौँ। उनले छोटो समयमा नै धेरै स्ट्रगल गरेर आफ्नो पहिचान बनाएको थिए। आउनुहोस्, भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, सुशान्त सिंहको जन्म 21 जनवरी 1986 पटना, इन्डियामा भएको थियो र उनलाई उनको साथीहरूले मायाले गुड्डु भनेर बोलाउँथे र उनको मृत्यु 14 जुन 2020मा भएको थियो। यो त सबैलाई थाहा भएको कुरा नै हो। सुशान्तले आफ्नो पढाइ पुरा करण हाई स्कुलबाट गरेको थिए र उनले आफ्नो ग्रेजुएसन दिल्ली टेक्नोलोजिकल युनिभर्सिटीबाट गरेको थिए। सुशान्त सिंह पेसाबाट एउटा एक्टर र मोडल थिए। आउनु साथीहरू, अब कुरा गरौँ सुशान्त सिंहको करियरको बारेमा। सुशान्त सिंहले आफ्नो करियरको स्टार्टिङ डान्सिङबाट स्टार्ट गरेको थिए अनि सानो टिनेजमा पनि काम गर्थे। अनि 2008मा सुशान्त सिंहले किस देश में है मेरा दिल ड्रामामा काम गरे। मानौँ कि त्यो ड्रामामा सुशान्तको रोल सानो थियो, त्यही पनि उनको त्यो ड्रामाबाट एटलिस्ट मान्छेले त चिने। सुशान्त सिंहलाई सबैभन्दा रेटिङ ड्रामा सिरियल पवित्रा रिश्ताबाट मिलेको थियो। सुशान्त सिंह एउटा राम्रो डान्सर पनि थिए। उनले इन्डिया रियालिटी सोमा आफ्नो डान्स पनि देखाएको थिए र त्यो सोको नाम थियो जरा नाच के दिखा एन्ड झलक दिखा ले जा सिजन 4। सुशान्तले पहिलोचोटि आफ्नो कदम बलिउडमा 2013मा राखेको थिए र उसको डेब्युट मुभीको नाम थियो काई पोछे र यो मुभी रिलिज भएपछि सुपरहिट भएको थियो र त्यसै कारणले सुशान्तको राम्रो एक्टिङले गर्दा सुशान्तलाई अर्को मुभीमा पनि अफर आयो र उसको दोस्रो मुभीको नाम थियो शुद्ध देशी रोमान्स र यो फिल्मलाई पनि धेरैले माया गरिदिनु भयो र उसले धेरै वर्ष स्ट्रगल गरेपछि 2016मा सुशान्तको भाग्य नै बदल्यो। फेरि उनको फिल्म एमएस धोनी the untold स्टोरीले आउने बित्तिकै बक्स अफिसमा धुम मचाएको थियो। यो फिल्म सुशान्त सिंहको एक्टिङको टर्निङ पोइन्ट सुरु भयो र यो फिल्मले बक्स अफिसमा 206 करोडको बिजनेस गरेको थियो। सुशान्तले आफ्नो एक्टिङमा लाइफमा धेरै नै फिल्म खेलेको थिए, जस्तै कि पीके, एमएस धोनी, छिछोरा, देशी रोमान्स। साथीहरू, तपाईँलाई सुशान्तको कुन चाहिँ फिल्म मनपर्छ कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस्, अब कुरा गरौँ सुशान्त सिंहको अवार्डको बारेमा। सुशान्तलाई धेरै नै अवार्ड मिलिसकेको थियो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आउनु साथीहरू, अब कुरा गरौँ सुशान्त सिंहको फ्यामिलीको बारेमा। सुशान्त सिंहको बाबाको नाम थियो एमआरके सिंह र सुशान्त सिंहको दुईवटा बहिनीहरू छन्, श्वेता सिंह र नितु सिंह। सुशान्त सिंहको मम्मीको मृत्यु केही वर्ष अगाडि नै भएको थियो र सुशान्त सिंहले लास्ट पोस्ट इन्स्टाग्राममा आफ्नो मम्मीको फोटो हालेको थिए र योबाट यो कुरा साबित हुन्छ कि सुशान्त सिंह लास्ट दिन आफ्नो मम्मीलाई धेरै नै मिस गरिरहेको थिए। सुशान्त सिंहको गर्लफ्रेन्डको नाम रिया चक्रवर्ती हो। र अब कुरा गरौँ सुशान्त सिंहको इन्कमको बारेमा। सुशान्त सिंह एउटा फिल्म खेलेको 7 करोड रुपियाँ लग्थे। सुशान्तको धेरै ब्रान्ड इन्डोर्समेन्टबाट आउँथ्यो 1 करोड रुपियाँ। अब कुरा गरौँ सुशान्त सिंहको नेटवर्कको बारेमा। सुशान्त सिंहको नेटवर्क हो 60 करोड रुपियाँ। आउनु साथीहरू, अब कुरा गरौँ सुशान्त सिंहको हाउसको बारेमा। Sushant Singh Little Height Apartment Hills, Bandra, मुम्बईमा बस्थे र सुशान्त सिंहले यसै घरमा सुसाइड गरेको थिए र सुशान्त सिंह त्यो घरमा एक्लै नै बस्थे र फोटो र भिडियोमा तपाईँहरू उनको घरको झलक देख्न सक्नुहुन्छ। आउनु साथीहरू, अब कुरा गरौँ सुशान्त सिंहको कार र बाइकको बारेमा। सुशान्त सिंहसँग मेसेरोटी क्वाटरपोर्ट कार थियो जसको प्राइस 2.49 करोड थियो। सुशान्त सिंहसँग रेन्ज रोभर थियो जसको प्राइस 60 लाख रुपियाँ थियो। सुशान्त सिंहसँग निसान जिटिआर थियो जसको प्राइस 2.12 करोड थियो। यसपछि सुशान्त सिंहसँग एउटा BMW K1300R bike थियो जसको प्राइस 25 लाख थियो। यो थियो सुशान्त सिंहको बायोग्राफी। यदि साथीहरू तपाईँलाई सुशान्त सिंह मनपर्छ भने, यदि तपाईँ सुशान्त सिंहको फ्यान हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला र तपाईँको मनमा लागेको सुझाव सल्लाहहरू कमेन्ट बक्समा लेखिदिनु होला।